देशकै सबैभन्दा सुरक्षित मानिएको केन्द्रीय कारागारबाट शंकास्पद रूपमा भागेकी सपना तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लागु औषध तथा कर्तव्य ज्यान कसुरमा जेल सजाय भोगिरहेकी उनी केन्द्रीय कारागार सुन्धाराको महिला बन्दीगृहबाट भागेकी थिइन्। कारागारको चारैतर्फ काँडे तारले घेरिएको र 24 घण्टा नै प्रहरीको निगरानीमा रहेको कारागारबाट उनी शनिबार बिहान 1:30 बजे पर्खाल नागेर भागेको खुलेको हो। नुवाकोटको विदुर नगरपालिकाकी 25 वर्षीय सपना जन्मकैद सजाय भोगिरहेकी थिइन्। अपहरण, शरीरबन्धक, कर्तव्य ज्यान मुद्दा तथा डाँका चोरीमा दोषी ठहर भएर उनी कारागार चलान भएको प्रहरीले जनाएको छ। अदालतबाट तोकिएको जन्मकैदको सजाय भुक्तान गरिरहेकी उनी प्रेमीलाई भेट्न कारागारबाट भागेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सीसीटीभी फुटेजमा देखिएअनुसार उनले भुइँमा अग्ला सामान थुपारेर पर्खाल नागेकी थिइन्। कारागार प्रशासन र सुरक्षाकर्मीलाई नै झुक्क्याएर भाग्न सफल भएपछि उनले प्रेमीलाई भेटेको पाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार सपनाले लामो योजनापछि जेल ब्रेक गरेकी हुन्। तामाङलाई जिल्ला अदालत रसुवाले 2075मा दोषी ठहर गरेको थियो। तामाङलाई जिल्ला अदालत रसुवाले दोषी ठहर गरेको थियो। सपनाले 2077 साल मङ्सिरमा एक बालिकाले कानमा लगाएको सुनको टप लुटपाट र हत्या गरेको आरोपमा उनलाई पक्राउ गरिएको थियो। त्यति बेला उनी 19 वर्षकी थिइन्। उनी जेलबाट भागेको यो दोस्रो घटना हो। 6 वर्षदेखि सुन्धारा कारागारको महिला बन्दीगृहमा कैद भुक्तान गरिरहेकी सपना पहिलोपटक गत भदौमा भएको जेनजी आन्दोलनका बेला भदौ 24मा भागेकी थिइन्। पक्राउ लगतै सुन्धारा पठाइएकी सपना गत शनिबार अर्थात् जेठ 2 गते बिहान करिब 1:30 बजे कारागारको सुरक्षा र काँडेतार लगाइएको पर्खाल नागेर फरार भएकी हुन्। हालको घटनालाई प्रहरीले शंकास्पद रूपमा हेरेको छ भने कारागार प्रशासनले घटनाबारे छानबिन गरिरहेको छ। प्रहरीका अनुसार उनी फरार भएपछि आफ्ना प्रेमी समीर श्रेष्ठको सम्पर्कमा पुगेकी थिइन्। समीर भोजपुर घर भई हाल काठमाडौँमा बस्दै आएका 26 वर्षीय युवक हुन्। प्रहरीले सपनासँगै समीरलाई पनि पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। सपना र समीरबीचको सम्बन्ध कारागारमै विकसित भएको देखिन्छ। समीर कारागारमा रहेकी आफ्ना आमालाई भेट्न पटक पटक सुन्धारा कारागार जाने गरेका थिए। उनकी आमा पनि त्यही कारागारमा कैद भुक्तान गरिरहेकी थिइन्। भेटघाटका क्रममा सपना र समीरबीच चिन्जान बढ्दै गएर प्रेम सम्बन्धमा परिणत भएको प्रहरीको भनाइ छ। कारागारभित्र रहँदा पनि सपना निरन्तर समीरसँग सम्पर्कमा रहने गरेकी थिइन्। प्रहरीका अनुसार उनले मोबाइल मार्फत समीरसँग नियमित कुराकानी गर्ने गर्थिन्। समीरका बुवासँग समेत उनको सम्पर्क रहेको खुलेको छ। फरार भएपछि पनि सपनाले सुरुमा समीरलाई फोन गरेकी थिइन्। फोन सम्पर्क हुन नसकेपछि उनले समीरका बुवालाई सम्पर्क गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। त्यसपछि उनी असनस्थित समीर बस्ने कोठामा पुगेकी थिइन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सन्तोष खड्काले उनलाई आइतबार राति ठमेल क्षेत्रबाट पक्राउ परेको बताए।
कारागार प्रशासनबाट त्यहाँ रहेको कैदीबन्दी सपना तामाङ चाहिँ यहाँबाट चाहिँ भागेको थाहा भयो। यसलाई चाहिँ नियन्त्रणमा लिइदिनु पर्यो भन्ने हामीलाई उहाँहरूले जानकारी गराउनु भयो। त्यस पछाडि यस कार्यालयबाट हामीले एउटा सर्च अभियान नै चलायौँ। सर्च अभियान चलाइसके पश्चात निजलाई चाहिँ असन एरियामा चाहिँ लुकीछिपी बसिरहेको अवस्थामा फेला पारेर चाहिँ यस कार्यालयमा ल्यायौँ। यस कार्यालयमा आए पश्चात निजसँग सोधपुछको क्रममा खुले अनुसार निज सपना तामाङले चाहिँ त्यहाँ जेलभित्र अथवा त्यो कारागारभित्र रहेको यो फलफुल तरकारीको क्यारेटहरूलाई चाहिँ एक पछाडि अर्को खाप बनाएर राखेर त्यस पछाडि पर्खालबाट हाम फालेर भागेको भन्ने जानकारी प्राप्त भएको छ।
प्रहरीको अनुसन्धानले सपना लामो योजनापछि जेलबाट भागेको देखिन्छ। यसपटक उनले फेरि सुरक्षा घेरा तोड्दै कारागारबाट भागेपछि कारागारको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठेको छ। जन्मकैदको सजाय पाएकी कैदी सहजै पर्खाल नागेर भाग्न सक्नु तथा 2 दिनसम्म काठमाडौँमै लुकेर बस्न सक्नुले कारागारभित्रको निगरानी प्रणालीमाथि प्रश्न खडा भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।